नमस्कार, नेपाली ज्योतिष च्यानल तपाईँ हेर्दै हुनुहुन्छ। इन्टरनेटको माध्यमबाट सजिलो भएको छ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सहजता भएको छ। विशेष महत्त्वपूर्ण ज्ञान लिएर आउँछु म एस्ट्रोलोजर प्रेम शर्मा। विशेष रूपमा आज तपाईँका लागि यो 2076 साल कस्तो छ त, तपाईँ व्यक्तिगत जीवनमा तपाईँका लागि के के हुनेवाला छ त, ग्रह गोचरको अवस्था कस्तो छ, आर्थिक सामाजिक राजनैतिक पाटो कस्तो रहन्छ, मेषदेखि मेनसम्मको राशिफल तपाईँका लागि राख्दैछु है त। अब समग्र राज्यको कुरा गर्छु। राज्यको कुरा गर्दा विशेष रूपमा ग्रहको कुरा आउँछ। राजा शनि र मन्त्री सूर्यको अवस्था रहेको छ यो वर्षभर। शनि र सूर्य बाउ छोरा भए तापनि शत्रुताको भावले हेर्ने भएको कारणले गर्दा, पानी बारबारको अवस्था भएको कारणले गर्दा विशेष रूपमा राज्यमा पनि प्रबल रूपमा यो परिस्थिति रहने गर्दछ र सरकारले गरेको निर्णयहरूमा प्रतिपक्षले अलिकति अप्ठ्यारो सृजना गरिदिने, उच्छृङ्खल प्रवृत्तिहरू भइदिने र एउटा ठोस निर्णय नहुने सम्भावना राष्ट्रका लागि देखिएको छ र विशेष रूपमा उच्छृङ्खल गतिविधिहरू प्रबल रूपमा अगाडि बढ्ने सम्भावना यो वर्षभर देखिएको छ। उतार चढावहरू धेरै आउनेछन् राष्ट्रमा है त। शनि र सूर्यको कुरा गरेँ मैले, राजा र मन्त्रीको कुरा, विशेष त यो ग्रहको प्रभावले यस्तो गराउँछ देशमा, यो कुरा मैले गरेँ। अब मेषदेखि मेनसम्मको राशि तपाईँका लागि राख्दैछु। अब मेष राशिको कुरा गर्छु। विशेष रूपमा मेष राशि सूर्य लग्नमै बस्दिएको छ, त्यो हिसाबले गर्दा विशेष रूपमा तपाईँको आँट हिम्मत पराक्रम बढेर जानेछ, ऊर्जा बढेर जानेछ, धन सञ्चय गर्नुहुनेछ तपाईँले है, ब्याङ्क ब्यालेन्स बढ्नेछ, अचल सम्पत्तिहरू बढ्ने सम्भावना देखिएको छ। आँट हिम्मतको कुरा गरिसकेको छु। सुखमा भने केही ह्रास आउने सम्भावना देखिएको छ तपाईँको लागि। भौतिक सुखमा भने केही ह्रास आउने सम्भावना देखिएको छ। वैवाहिक जीवन पनि मध्यम स्तरको मात्र देखिएको छ, त्यति राम्रो हुने सम्भावना देखिएको छैन मेष राशिका जातकहरूको लागि। विशेष गरेर शत्रुले अलिकति घात गर्ने सम्भावना, शत्रुले परास्त गर्ने सम्भावना र शत्रुले केही खर्च गराइदिने सम्भावना तपाईँका लागि देखिएको छ। र भाग्यमा पनि तीन तीनवटा ग्रह बस्दिएको छ, त्यो हिसाबले भाग्यमा पनि उतार चढाव आउने, कहिले राम्रो त कहिले नराम्रो अवस्था देखिएको छ है त। यो कुरा बुझ्नुभयो। लाभमा शुक्र छ, 11औं घरको शुक्र त्यति राम्रो मानिँदैन, त्यो हिसाबले लाभ पनि प्रशस्त हुन्छ भनेर भन्न सकिने अवस्था तपाईँको कुण्डलीले दिएन। वैदेशिक यात्रा विशेष रूपमा राम्रो देखिएको छैन। वैदेशिक यात्रा र शत्रुपक्षमा त्यति राम्रो देखिएन। शत्रुपक्षले घात गर्ने, खर्च बढी गराउने र वैदेशिक यात्राको प्रयासमा पनि खर्च बढी हुने, तर अन्त्यमा गएर रिजल्ट राम्रो नआउने सम्भावना तपाईँलाई देखियो मेष राशिका जातकहरूले। अब राम्रो हुनका लागि के गर्ने त भन्दा 9 अङ्कको प्रयोग गर्ने। विशेष रूपमा अङ्क प्रयोग गर्नुपर्दा 9 अङ्कको प्रयोग गर्नुहोस्, पहेँलो रङको प्रयोग गर्नुहोस् र बृहस्पतिबार अर्थात् बिहिबारलाई आफ्नो बार हो भन्ने सम्झेर तपाईँ अगाडि बढ्नुहोला। गुरु बृहस्पतिको आराधना प्रार्थना गर्दै बिहिबार माता बङ्गलामुखीको आराधना प्रार्थना गर्दै व्रत बस्दै अगाडि बढ्नुभयो भने तपाईँका लागि निकै राम्रो देखिएको छ मेष राशिका जातकहरूको लागि। र गुरुवर्गलाई सम्मान गर्न भने नबिर्सिनुहोला। गुरुवर्गको सम्मानसँगै तपाईँको भाग्य उदय भएर जानेछ यो वर्ष मेष राशिका जातकहरूको लागि विशेष रूपमा। अब कुरा गर्छु वृष राशिका जातकहरूको। विशेष वृष राशिका जातकहरूको शिरमै मङ्गल, त्यो हिसाबले अलिकति सर्ट टेम्पर हुने सम्भावना, अलिकति सनकपन बढ्ने सम्भावना तपाईँका लागि देखिएको छ। रगतमा केही कमी कमजोरीहरू, हेमोग्लोबिन प्लेटलेटको कमी कमजोरीहरू हुने सम्भावना अथवा हड्डीको समस्या अथवा छालाको समस्या तपाईँमा देखा पर्न सक्छ। यो कुरामा भने तपाईँले विचार गर्नुपर्ने हुन्छ। ब्लड प्रेसरका रोगीहरूले विशेष ध्यान दिनुहोला आफ्नो स्वास्थ्यमा। धन सम्पत्ति, अचल सम्पत्ति अथवा नगद सम्पत्ति जोड्ने सम्भावना प्रबल रूपमा देखिएको छ। धन सम्पत्ति प्रशस्त मात्रामा तपाईँले जोड्नुहुनेछ वृष राशिका जातकले यो वर्ष है त। त्यो देखिएको छ। कुण्डली अलिकति कष्ट हुने सम्भावना भने चाहिँ देखिएको छ। तीनतर्फी ग्रह गएर कष्टमा बस्दिएको हुँदा कहिले सुख मिल्ने र कहिले कष्ट मिल्ने सम्भावना हुने तपाईँका लागि रहेको छ। शत्रु पक्षले त्यति घात गर्ने छैनन्, तर कर्ममा भने शत्रु लाग्नेछन्, तर पनि जित तपाईँकै हुनेछ र कर्मक्षेत्रलाई अगाडि बढाउनु पक्कै पनि लाभको सम्भावना देखिएको छ। लाभ भावमा बुध गएर बसिदिएको छ, बुध अलिकति पावरलेस भएर बसिदिएको छ, त्यो हिसाबले कर्मक्षेत्रबाट पाएको लाभमा पनि केही कटौती हुने, शत्रु पक्षले हानि गर्ने सम्भावना नै तपाईँका लागि रहेको छ। वैदेशिक यात्रा सुखमय देखिएको छ। वृष राशिका जातकहरूको लागि वैदेशिक यात्रा भने सुखमय देखिएको छ। 10 अङ्कको प्रयोग गर्नुहोस्। तपाईँको अङ्क 10 हो। यो वर्षभर वृष राशिका जातकहरूले 10 अङ्कको प्रयोग गर्नुहोला र विशेष रूपमा कालो रङलाई आत्मसात गर्दै आफूमा कालो रङ शुभ हो भन्ने सङ्केत बोकेको छ, त्यो हिसाबले कालो रङको प्रयोग गर्दै अगाडि बढ्नुहोला र शनिबारको दिन विशेष रूपमा शनिदेवको आराधना प्रार्थना गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको भाग्य खुल्नेछ वृष राशिका जातकहरूको।
अब कुरा गर्छु मिथुन राशिका जातकहरूको चौतर्फी लाभ हुने सम्भावना देखिएको छ। धन पनि सञ्चय हुनेछ। पढाइ क्षेत्र पनि विशेष रूपमा तपाईँका लागि राम्रो नै देखिएको छ। सन्तान पक्षबाट पनि राम्रो देखिएको छ। वैवाहिक जीवनमा भने केही उथल पुथल उतार चढाव आउने सम्भावना भने देखिएको छ। भाग्यले केही साथ दिने सम्भावना तपाईँका लागि रहेको छ। कर्म क्षेत्रमा भने केही ऊर्जा कम भएको जस्तो र कर्म क्षेत्रमा अलि अप्ठ्यारो परिस्थिति हुनेछ। लाभ प्रशस्त मात्रामा हुनेछ र वैदेशिक यात्रा ठिकै ठिकैको देखिएको छ। 11 अङ्कको प्रयोग गर्नुहोस् र विशेष रूपमा कालो रङको प्रयोग गर्नुहोस्, तपाईँका लागि हितकर हुनेछ। र 11 अङ्क कालो रङ र शनिदेवको आराधना प्रार्थना गर्दै अगाडि बढ्नुभयो भने मिथुन राशिका जातकहरूको लागि निकै राम्रो देखिएको छ यो वर्ष है त। अब कुरा गर्छु कर्कट राशिको। विशेष तपाईलाई पनि लाभ नै देखिएको छ। कर्कट राशिका जातकहरूको लागि धन कर्मबाट नै तपाईले सञ्चय गर्नुहुनेछ र सन्तान पक्षबाट पनि राम्रो देखिएको छ। पढाइ क्षेत्र पनि राम्रो देखिएको छ। शत्रुबाट केही घात हुन सक्छ, तिनतिरबाट शत्रु लाग्ने सम्भावना रहेको छ। सन्तान पक्ष राम्रो तर शत्रु पक्ष भने तपाईलाई तिनतिरबाट लाग्ने सम्भावना देखिएको छ। वैवाहिक जीवनमा पनि केही शत्रुहरूले आँखा लगाउने, प्रेम सम्बन्धमा शत्रुहरूले आँखा लगाउने सम्भावना तपाईँका लागि देखिएको छ। भाग्य क्षेत्र त्यति राम्रो देखिएको छैन कर्कट राशिका जातकहरूको लागि। भाग्यमा केही कमी कमजोरीहरू, शत्रुले भाग्यमा आँखा लगाउने सम्भावना तपाईँका लागि देखियो। कर्मक्षेत्रमा तपाईँले आँट हिम्मत गरेर अगाडि बढ्नुपर्ने अवस्था देखियो र लाभ भावमा मङ्गल छ, केही लाभ भने प्रशस्त मात्रामा हुनेछ र विशेष रूपमा वैदेशिक यात्रा कर्कट राशिका जातकको लागि राम्रो देखिएको छ। पहेँलो रङको प्रयोग गर्नुहोस्, 12 अङ्कको प्रयोग गर्नुहोस् र गुरुवर्गलाई सम्मान गर्दै माता बङ्गलामुखीको आराधना प्रार्थना गर्दै अघि बढ्नु भने कर्कट राशिका जातकहरूको लागि यो वर्ष निकै राम्रो फलदायक भएर जानेछ। अब सिंह राशिको कुरा गर्छु। विशेष रूपमा सिंह राशिका जातकहरूको लागि भाग्य खुलेर जाने सम्भावना देखिएको छ। भाग्यले प्रशस्त मात्रामा तपाईँलाई साथ सपोर्ट गर्ने सम्भावना देखिएको छ। धनमा भने केही हानि हुने सम्भावना रहेको देखिन्छ। धन पक्ष भने तपाईँले जो गरेको धन पनि खर्च भएर जाने यो सम्भावना भने तपाईँका लागि प्रबल रूपमा देखिएको छ र तपाईँकै धनले तपाईँलाई कष्ट दिने सम्भावना देखिएको छ। सन्तान पक्ष र पढाइ पक्षमा भने मिश्रित फल मिल्नेछ, कुनै बेला राम्रो र कुनै बेला नराम्रो यो अवस्था देखिएको छ। तिनतिरबाट ग्रहहरू बस्दिएको कारणले गर्दा विशेष रूपमा तपाईँका लागि यो मिश्रित फल मिल्नेछ। सन्तान पक्ष र पढाइ पक्षमा चाहिँ विशेष रूपमा वैवाहिक जीवनमा शुक्र एक्लो बस्दिएको छ, त्यो हिसाबले वैवाहिक जीवन मध्यम अवस्थाको देखिएको छ है त। प्रेम सम्बन्ध पनि मध्यम अवस्थाको देखिएको छ। अलिकति कष्ट भने तपाईले भोग्नुपर्छ सिंह राशिका जातकले यो वर्षभर। भाग्यमा सूर्य, भाग्यले प्रशस्त मात्रामा साथ दिन्छ। भाग्यले साथ भने कुनै पनि परिस्थितिमा तपाईलाई छोड्ने छैन। कर्ममा भने तपाईँ आँट हिम्मत पराक्रमले अगाडि बढ्नुहुनेछ। लाभ भने तपाईलाई मिल्ने सम्भावना देखिएको छ। लाभ मिल्दा मिल्दै पनि तपाईले जो गरेको धन भने प्रशस्त खर्च भएर जाने, जो गर्न गाह्रो हुने सम्भावना भने रहन्छ। वैदेशिक यात्रा सिंह राशिका जातकहरूको लागि राम्रो देखिएको छ। एक अङ्कको प्रयोग गर्नुहोस्। विशेष रूपमा मङ्गल ग्रहको आराधना प्रार्थना गर्दै, गणेश हनुमानको आराधना प्रार्थना गर्दै अगाडि बढ्नुभयो, रातो रङको प्रयोग गर्नुभयो भने सिंह राशिका जातकहरूको लागि उत्तम देखिएको छ यो वर्ष। अब कुरा गर्छु कन्या राशिको। विशेष रूपमा कन्या राशिका जातकहरूको लागि त्यति राम्रो देखिएको छैन यो वर्ष है त। वैवाहिक जीवनमा केही खटपटीको सम्भावना, प्रेम सम्बन्धमा केही खटपटीको सम्भावना तपाईँका लागि देखिएको छ भने केही सानो सानो बिजनेस पार्टनरसिपमा गर्दै हुनुहुन्छ अथवा सिङ्गल गरिरहनु भएको छ भने पनि त्यसमा केही अप्ठ्यारो परिस्थिति तपाईँलाई आउन सक्छ। धनको कुरा गर्छु, धनमा पनि शत्रुले आँखा लाउने सम्भावना, तपाईँको ब्याङ्क ब्यालेन्समा शत्रुले आँखा लाउने सम्भावना प्रबल रूपमा देखिएको छ। सुखमा पनि केही ह्रास आउनेछ, तिनतिरबाट ग्रह बस्दिँदा सुखमा केही ह्रास आउने सम्भावना देखिएको छ है त। पढाइ क्षेत्र र सन्तान पक्ष पनि त्यति राम्रो नदेखिएको अवस्था छ। तर अष्टम घरमा सूर्य गएर बस्दिएको छ, त्यो हिसाबले गर्दा तपाईमा ऊर्जा भने बढेर जानेछ। कष्टहरू पार गर्दै तपाईँ अगाडि बढ्नुहुनेछ। भाग्य ठिकैको अवस्था देखिएको छ। कर्मक्षेत्रमा भने तपाईँ आँट हिम्मत पराक्रमले अगाडि बढ्नुहुनेछ। केही लाभ भने प्रशस्त मात्रामा हुनेछ। वैदेशिक यात्रा पनि तपाईलाई मध्यम अवस्था देखिएको छ। कन्या राशिका जातकहरूको लागि विशेष रूपमा तपाईँले 2 अङ्कको प्रयोग गर्नुहोस्। तपाईँको लकी नम्बर 2 हो र विशेष रूपमा सेतो कलरलाई लिएर अगाडि बढ्नुभयो। लकी कलर तपाईँको सेतो हो र शुक्रदेवको आराधना प्रार्थना गर्दै अगाडि बढ्नुभयो भने कन्या राशिका जातकका लागि राम्रो हुनेछ यो वर्ष 2076 साल। अब कुरा गर्छु तुला राशिको। विशेष रूपमा तुला राशिका लागि राम्रो देखिएको छ। सन्तान पक्षबाट सपोर्ट मिल्ने सम्भावना देखिएको छ। पढाइ क्षेत्रबाट पनि तपाईलाई लाभ मिल्ने सम्भावना देखिएको छ। परीक्षामा उत्तीर्ण हुँदै अगाडि बढ्ने र पढाइ क्षेत्र राम्रो हुने देखिएको छ। लेखन कार्यमा पढाइ क्षेत्रमा राम्रो देखिएको छ तपाईलाई तुला राशिका जातकहरूको लागि। आँट हिम्मत पराक्रम गरेर अगाडि बढ्दा कहिलेकाहीँ चिप्लिने सम्भावना भने प्रबल रूपमा रहनेछ।
मनमा शान्ति त्यति नहुने अवस्था देखिएको छ तुला राशिका जातकहरूको लागि। सवारी साधनबाट पनि त्यति सुख नमिल्ने, भौतिक सुखमा चाहिँ तपाईले सन्तुष्टि प्राप्त गर्न सक्ने अवस्था देखिएन। शत्रुबाट भने चाहिँ तपाईले बस्नुपर्ने अवस्था देखियो। शत्रु प्रशस्तै मात्रामा लाग्ने सम्भावना तपाईका लागि देखिएको छ। वैवाहिक जीवन पनि राम्रो देखिएको छ। उच्चता हासिल गर्नुहुनेछ। वैवाहिक जीवनबाट प्रेमिका, श्रीमती अथवा श्रीमान प्रेमीको सम्बन्धबाट भने तपाईलाई उच्च कोटिको बनाउनेछ, अलिकति उच्चता दिनेछ। यो कुरामा भने विचार गर्नुहोला। र विशेष रूपमा भाग्यले भने तपाईलाई प्रशस्त साथ दिएको अवस्था रहेको छ। भाग्यले कुनै पनि हालतमा तपाईलाई साथ छोड्ने छैन। कर्मक्षेत्र पनि राम्रो भएर जानेछ। लाभ प्रशस्त मात्रामा मिल्नेछ। वैवाहिक जीवन र प्रेम सम्बन्धबाटै केही लाभ हुने सम्भावना देखिएको छ र तपाईलाई वैदेशिक यात्रा पनि फापकर छैन, फाप्दैन यो वर्ष है त। यति कुरा विचार गरिदिनुहोस् र 3 अङ्कको प्रयोग गर्नुहोस्। विशेष रूपमा हरियो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने तुला राशिका जातकहरूको लागि राम्रो देखिएको छ। र विशेष रूपमा नारायण भगवान, विष्णु भगवानको आराधना प्रार्थना गर्दै बुधबारको व्रत बस्दै अगाडि बढ्नुभयो भने तुला राशिका जातकहरूको लागि राम्रो देखिएको छ। ध्वासे रङ पनि तपाईँका लागि शुभ देखिएको छ, विशेष तुला राशिका जातकहरूको लागि। अब कुरा गर्छु वृश्चिक राशिको। विशेष गरेर वृश्चिक राशिको कुण्डली हेर्दा वैवाहिक जीवनमा केही तनाव आउने सम्भावना देखिएको छ। खटपटी छटपटी हुनेछ। वैवाहिक जीवन प्रेम सम्बन्धमा भने केही तकरावको सम्भावना देखिएको छ है। अलिकति समन्वय मिलाएर अगाडि बढ्नुहोला। वैवाहिक जीवनमा भने चाहिँ केही अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति देखिएको छ। तपाईँ आए पनि आफै पनि अलिकति रिसाव प्रवृत्तिको बन्दै जानुहुनेछ, अलिकति सर्ट टेम्पर जस्तो भनेर जानुहुने सम्भावना देखिएको छ। स्वास्थ्यमा पनि ख्याल गर्नुपर्ने अवस्था तपाईले देखियो। धन सम्पत्तिमा तिनतिरबाट धन जोडिने अनि तिनतिरैबाट धन खर्च हुने यो परिस्थिति असमान परिस्थिति तपाईका लागि धनको सन्दर्भमा पनि देखियो। धनमा पनि तपाईले विचार गर्नुपर्ने सम्भावना देखियो है। यो कुरा विचार गर्नुहोला। मनमा भने केही सुख मिल्ने सम्भावना तपाईका लागि रहेको छ, केही शान्ति मिल्ने सम्भावना भने यो वर्षभर तपाईका लागि रहेको छ। तर पढाइ क्षेत्र राम्रो छैन अनि सन्तान क्षेत्र पनि त्यति राम्रो देखिएको छैन। शत्रु लाग्छन्, शत्रुलाई परास्त गर्दै तपाईँ अगाडि बढ्नु हुने सम्भावना देखिएको छ। वैवाहिक जीवनको कुरा तपाईलाई गरिसके। राहुले केही सपोर्ट गरेको हुनाले राहुले केही उन्नतितर्फ लङ्काउने सम्भावना प्रबल रूपमा देखियो। भाग्यले साथ छोड्ने छैन। कर्मक्षेत्रमा पनि शत्रु लाग्ने सम्भावना रहेको छ र तपाईँ कर्मक्षेत्रमा रहेका ती शत्रुहरूलाई पनि परास्त गर्दै अगाडि अवश्य बढ्नुहुनेछ। लाभ भने सोचे जस्तो मिल्ने छैन, त्यो कुरामा विचार गर्नुहोला। वैदेशिक यात्रा भने केही सुखमय देखिएको छ। वैदेशिक यात्रा तपाईँको लागि राम्रो देखिएको छ। वृश्चिक राशिका जातकले विशेष गरेर 4 अङ्कको प्रयोग गर्नुहोस्, 4 अङ्कको प्रयोग गर्नुहोस् र वाटर कलरको प्रयोग गर्दै तपाईँ अगाडि पानी जस्तो रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने तपाईका लागि राम्रो देखिएको छ। शिव भगवानको आराधना प्रार्थना गर्दै अगाडि बढ्नुहोला। वृश्चिक राशिका जातकहरूले यो 2076 साल राम्रो भएर जानेछ है त। अब कुरा गर्छु धनु राशिको। विशेष गरेर धनु राशि लग्नमै तीन तीनवटा ग्रह गएर बस्दिएको छ। त्यो हिसाबले गर्दा अलिकति सामञ्जस्य मिलाउन नसक्ने अवस्था, अलिकति अप्ठ्यारो अवस्था तपाईँको जीवनमा आउनेछ। तिनतिरबाट अलिकति टेन्सनहरू आउने, अलिकति चिन्ता बढ्ने सम्भावना तपाईँका लागि रहेको छ। कुनै बेला राम्रो, कुनै बेला नराम्रो मिश्रित फल मिल्ने धनु राशिका लागि देखिएको छ। दिमागमा पनि तीन थरी विचारहरू आउनेछन्। तपाईँले भने अवसरहरू पनि तीन थरी आउनेछन्, तर कुन लिने कुन नलिने यस्ता अवस्थाहरू तपाईँकोमा आउन सक्छ। दोमन हुने सम्भावना प्रबल रूपमा बढेको देखिन्छ। धन सम्पत्तिमा पनि कहिले जो हुने र खर्च अधिक हुने सम्भावना तपाईँका लागि देखिएको छ भने आँट हिम्मत पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ। सुखमा ह्रास आउनेछ, सुखको कमी हुनेछ, शरीरमा ऊर्जा कम भएको महसुस तपाईँलाई पनि हुनेछ। सन्तान पक्षबाट निकै राम्रो देखिएको छ। पढाइ क्षेत्र भने राम्रो देखिएको छ विद्यार्थीवर्गका लागि र शत्रुलाई परास्त गर्दै तपाईँ अगाडि बढ्नुहुन्छ। शत्रु त लाग्छन्, परास्त गर्दै अगाडि बढ्नुहुनेछ र वैवाहिक जीवन प्रेम सम्बन्धबाट पनि केही लाभ हुने सम्भावना देखिएको छ है। सपोर्टका कारण केही लाभ हुने सम्भावना तपाईलाई देखिएको छ। भाग्य, विशेष गरेर भाग्यको कुरा गर्छु। भाग्य भने अलिकति खुल्ने सम्भावना नै देखिएको छ। भाग्यले भने तपाईलाई साथ छोड्ने छैन। सबै कुरा बिग्रिँदा बिग्रिँदै राम्रो नराम्रो स्थिति हुँदा हुँदै पनि भाग्यले भने साथ छोड्ने अवस्था छैन। तर कर्म क्षेत्रमा भने केही अप्ठ्यारो परिस्थिति तपाईले महसुस गर्नुहुनेछ। निरन्तर अगाडि बढ्नुहोला है त। लाभ केही हदसम्म आँट हिम्मत पराक्रम गरे तपाईलाई लाभ भन्ने प्रशस्त मात्रामा हुनेछ र वैदेशिक क्षेत्रमा पनि शत्रुले आँखा लगाउने सम्भावना देखिएको छ। यदि विदेशमा तपाईँ हुनुहुन्छ भने त्यहाँ पनि शत्रु लाग्ने सम्भावना छ र वैदेशिक क्षेत्रको लागि ट्राई गर्दै हुनुहुन्छ, तपाईँ प्रयासरत हुनुहुन्छ भने शत्रुले दुःख दिने सम्भावना रहेको छ, विचार गर्नुहोला है त। यो थियो धनु राशिका लागि जानकारी र तपाईँले 5 अङ्कको प्रयोग गर्नुहोस् र अरेन्ज कलरको प्रयोग गर्नुहोस्। विशेष रूपमा सूर्यदेवको आराधना प्रार्थना गर्दै आइतबार सूर्यलाई पानी चढाउँदै अगाडि बढ्नुभयो भने सम्पूर्ण अशुभताहरू नष्ट भएर शुभ फल तपाईलाई मिल्नेछ धनु राशिका जातकहरूको लागि विशेष त।
विशेष त अब कुराकानी गर्छु मकर राशिको। मकर राशिका जातकहरूलाई विशेष रूपमा खर्च अत्याधिक मात्रामा बढेर जानेछ है। वैदेशिक यात्रा पनि त्यति राम्रो देखिएको छैन, खर्च अत्याधिक मात्रामा बढेर जाने सम्भावना देखिएको छ। त्यही अनुरूप धन पनि तपाईले सञ्चय भने गर्नुहुनेछ है त। अचल चल सम्पत्तिहरू सञ्चय त गर्नुहुनेछ, खर्च अत्याधिक मात्रामा बढेर जानेछ। वैदेशिक यात्रा त्यति राम्रो देखिएको छैन। आँट हिम्मत पराक्रम गर्दा कहिलेकाहीँ आफैलाई दुःख हुने र आँट हिम्मत पराक्रम गर्न खोज्दा आफूसँग शक्ति कम भएको, ऊर्जा कम भएको महसुस तपाईलाई हुनेछ बार बार मकर राशिका जातकहरूको लागि, विशेष गरेर यो 2076 सालभर। र 2076मै आमा बुवाबाट अलिकति टाढिनुपर्ने सम्भावना पनि तपाईलाई देखिएको अवस्था छ है त। र सन्तान पक्षबाट पनि मध्यम अवस्था र पढाइ क्षेत्रबाट पनि मध्यम अवस्था देखिएको छ। शत्रु लाग्छन्, जित्दै अगाडि बढ्नुहुनेछ। तपाईले मुद्दा मामिला जित्दै अगाडि बढ्ने, पुलिस केस जित्दै अगाडि बढ्ने सम्भावना देखिएको छ। यस्तो अवस्था तपाईँको हो भने जित तपाईँको हुनेछ है त। यो कुरा भने तपाईँले विचार गर्नुपर्ने अवस्था रह्यो। वैवाहिक जीवन राम्रो मध्यम अवस्थाको रहेको छ। माया प्रेम बढ्दै अगाडि बढ्नुहुनेछ। यो प्रेम र वैवाहिक जीवनमा खासै त्यस्तो तनावको अवस्था तपाईँलाई देखिएको छैन। भाग्यले केही हदसम्म साथ छोड्ने अवस्था दिने होइन, छोड्ने अवस्था देखिएको छ है। कर्मक्षेत्रमा भने तपाईँ तल्लीन रूपमा अगाडि बढ्नु भने केही धन सञ्चय गर्ने अवस्था भने रहेको छ। लाभ सन्तान र पढाइबाट केही लाभ भने तपाईँलाई हुनेछ, तर सन्तानबाट र पढाइबाट सोचे जस्तो सफलता चाहिँ हासिल हुँदैन। केही लाभ भने प्रशस्त मात्रामा हुनेछ। वैदेशिक यात्रा त्यति राम्रो देखिएको छैन मकर राशिका जातकहरूको लागि। विशेष रूपमा 6 अङ्कको प्रयोग गर्नुहोला है त। 6 अङ्कको प्रयोग गर्नुहोला, हरियो रङको प्रयोग गर्नुहोला र बुधबार विशेष त विष्णु भगवानको आराधना प्रार्थना गर्दै अगाडि बढ्नुभयो भने मकर राशिका जातकहरूको लागि उत्तम भएर जानेछ यो 2076 साल। अब कुम्भ राशिको कुरा गर्छु। विशेष रूपमा कुम्भ राशिका जातकहरूको लागि यो माया प्रेमको अवस्था देखिन्छ। 2076 साल माया प्रेम बढ्ने अनि कसैसँग आकर्षण बढ्ने सम्भावना प्रबल रूपमा देखिएको छ है त। तपाईँ अविवाहित हुनुहुन्छ भने पक्कै पनि प्रेम सम्बन्धमा गाँसिने सम्भावना र विपरीत लिङ्गप्रति आकर्षण बढ्ने सम्भावना प्रबल रूपमा देखिएको छ। वैवाहिक जीवनमा हुनुहुन्छ भने माया प्रेम अझ प्रगाढ भएर जाने सम्भावना देखिएको छ। धनमा भने केही हानि हुनेछ, सोचे जस्तो धन तपाईँले फेला पार्नु हुने छैन र सञ्चित धन पनि अलिकति अप्ठ्यारो परिस्थितिमा पर्न सक्छ भन्ने सङ्केत दिइरहेको छ। कसैलाई पनि सापट्टि दिने अवस्था नरहोस् र नदिनु होला पनि है त। धनमा केही हानि हुन सक्छ, यो कुरा तपाईँले विचार गर्नुहोला। कुम्भ राशिका जातकहरूले आँट हिम्मत पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ, तर मन पोल्ने, मन जल्ने अनि मनमा विविध विचारहरू आउने सम्भावना नै प्रबल रूपमा तपाईँलाई देखिएको छ। सन्तान पक्षबाट, पढाइ पक्षबाट राम्रो सफलता हात लाग्ने सम्भावना तपाईँका लागि देखिएको छ है त। वैवाहिक जीवनमा मैले अघि बताएँ माया प्रेम बढ्ने सम्भावना छ र श्रीमती श्रीमान प्रेमी प्रेमिकाको सपोर्टबाट नै आँट हिम्मत पराक्रम प्रशस्त मात्रामा बढ्ने सम्भावना तपाईँका लागि देखिएको छ। केही अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति धनमा भने आउँछ, यो कुरामा विचार गर्नुहोला। भाग्यले साथ तपाईँलाई पनि छोड्ने छैन, भाग्यले प्रबल रूपमा तपाईँलाई साथ नछोडिकन अगाडि बढ्ने सम्भावना देखिएको छ। कर्मक्षेत्रमा अलिकति आँट हिम्मत गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। लाभमा तिनतिरबाट लाभ हुन्छ, तर तिनतिरबाट फेरि खर्च भएर जाने सम्भावना पनि देखिएको छ। यो कुरा पनि तपाईँले विचार गर्नुहोला। वैदेशिक यात्रा मध्यम रहेको छ, त्यति राम्रो अवस्था देखिएको छैन। कुम्भ राशिका जातकहरूको लागि 7 अङ्कको प्रयोग गर्नुहोला। विशेष रूपमा शुक्रदेवको आराधना प्रार्थना गर्दै अगाडि बढ्नुभयो भने तपाईँका लागि हितकर हुनेछ यो वर्ष है त। 7 अङ्कको प्रयोग गर्नुहोस्, सेतो रङको प्रयोग गर्नुहोस् तपाईँले। अब मीन राशिको कुरा गर्छु। अन्तिम राशि मीन राशि। मीन राशिका जातकहरूलाई विशेष गरेर यो वर्ष त्यति राम्रो अवस्था देखेको छैन। लग्नको हिसाबले त्यति राम्रो देखिएको छैन। ऊर्जा कम भएर जानेछ है त। ऊर्जा अलिकति कम भएर जान्छ। वैवाहिक जीवनमा पनि ऊर्जा कम भएको, माया प्रेम कम भएको महसुस तपाईँलाई हुनेछ। अलिकति सम्बन्धमा चिसोपन आउने सम्भावना प्रबल रूपमा देखिएको छ। बुद्धिले पनि उल्टो काम गर्ने सम्भावना प्रबल रूपमा देखिएको छ। केही हदसम्म दिमागमा अनैतिक विचारहरू आउने सम्भावना तपाईँका लागि देखिएको छ। धन भन्ने प्रशस्त जो गर्नुहुनेछ तपाईँले। आँट हिम्मत पराक्रम एक हिसाबले बढ्छ, तर अर्को हिसाबले वैवाहिक जीवनमा विशेष रूपमा तपाईँलाई ऊर्जा कम भएको महसुस बार बार हुनेछ। र केही तपाईँले अचल सम्पत्तिहरू, मातृ पक्षबाट केही सम्पत्तिहरू जोड्ने सम्भावना पनि प्रबल रूपमा तपाईँलाई देखिएको छ। र पढाइ र सन्तान पक्ष भने केही राम्रै देखिएको छ। वैवाहिक जीवनको त कुरा गरिहालेँ, केही ऊर्जा कम भएको, केही आकर्षण कम भएको महसुस तपाईँलाई हुनेछ। भाग्यको मालिक मङ्गल, मङ्गल गएर आँट हिम्मत पराक्रममा आँट हिम्मत पराक्रम गरे चाहिँ केही हदसम्म भाग्य खुल्ने सम्भावना देखिएको छ। कर्मक्षेत्रमा उतार चढाव पक्कै पनि आउनेछ है त। कहिले तल कहिले माथिको सम्भावना कर्मक्षेत्रमा प्रबल रूपमा रहेको छ। विदेश यात्रा भने तपाईका लागि राम्रो देखिएको छ मीन राशिका जातकहरूको लागि है त। 8 अङ्कको प्रयोग गर्नुहोस्। विशेष गरेर मंगलबारको दिन हनुमान र गणेशको पूजा आराधना गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि मीन राशिका जातकहरूको लागि यो 2076 साल शुभ रहनेछ। तपाईका लागि विशेष रूपमा 2076 सालको राशिफल राखेको छु। यो नेपाली ज्योतिष च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट भने गर्नुहोला, सेयर गर्नुहोला। हस्त एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।